धितोपत्र बोर्डमा नवनियुक्त अध्यक्ष श्रेष्ठको इन्ट्री, सरकारको निर्देशन बमोजिम नयाँ स्टक एक्सचेन्जको विषय अगाडि बढाउने प्रष्टोक्ती, रोकिएका आईपीओ समयमा नै आउने प्रतिबद्धता। सेयर बजारमा 39.70 अङ्कको उछाल, कारोबार रकम पनि 9 अर्ब 31 करोड, आधा दर्जन बढी कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। र अन्तर्राष्ट्रिय स्तरको एसियाली जनसङ्ख्या सम्मेलनको छैटौं संस्करण आजबाट काठमाडौँमा सुरु। 4 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न देशका करिब 600 जनसङ्ख्याविदहरूको सहभागिता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले नयाँ स्टक एक्सचेन्जका विषयमा सरकारको निर्देशन बमोजिम अगाडि बढ्ने बताउनु भएको छ। बुधबार सातदोबाटो स्थित बोर्डको कार्यालयमा कार्यभार सम्हाल्दै अध्यक्ष श्रेष्ठले नयाँ स्टक एक्सचेन्जको धेरै कामहरू अघि बढेको बुझेको भन्दै त्यसमा सरकारको नीति निर्देशन बमोजिम अघि बढ्ने बताउनुभयो। उहाँले नयाँ स्टक एक्सचेन्ज आवश्यक रहेको विषयमा आफू पनि स्पष्ट रहेको उल्लेख गर्नुभएको छ। उहाँले धितोपत्र बोर्डको अध्यक्ष विहीन भएको लामो समयपछि अध्यक्षको जिम्मेवारीमा आफू आएको भन्दै बोर्डमा ठूलो जिम्मेवारी र चुनौतीहरू रहेको पनि उल्लेख गर्नुभयो। उहाँले पुँजी बजारमा रहेका समस्याको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन हिसाबले प्राथमिकतामा राखेर पुँजी बजार विकासको काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अध्यक्ष श्रेष्ठले पुँजी बजारको भूमिका र दायरा बढाउँदै लैजानुपर्ने भन्दै आफ्नो कार्यकालमा सेयर लगानीकर्ताहरूको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले पुँजी बजारले मुलुकको अर्थतन्त्रमा धेरै योगदान गर्ने भन्दै त्यसको सदुपयोग गर्न कोसिस गर्ने जिकिर पनि गर्नुभयो।
मैले चाहिँ विशेष गरेर अब क्यापिटल मार्केटको भूमिका नेपालमा यसको दायरा बढाउँदै लानुपर्छ। इन्भेस्टर्सहरूको प्रोटेक्सन पहिलो प्रायोरिटी हो, त्यसलाई मध्यनजर गर्दै त्यसमा काम गर्नुपर्छ भने क्यापिटल मार्केटले त्यसको अर्थतन्त्रमा गर्ने कन्ट्रिब्युसन धेरै छ, त्यसको हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ। त्यतातिर कसरी लानुपर्छ, क्यापिटल मार्केटलाई कसरी हामीले म्याक्सिमम् युटिलाइज गर्न सक्छौँ, त्यसलाई मध्यनजर गरेर काम गर्ने उद्देश्यका साथ आएको छु।
बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले लामो समयदेखि रोकिएको आईपीओ समयमा नै आउने गरी काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँले पुँजी बजारको विषयमा धेरै सरोकारवाला निकायहरूसँगको सहकार्यमा लाग्ने र पुँजी बजारलाई वर्तमान समय सापेक्ष अगाडि बढाउने उल्लेख पनि गर्नुभयो। कार्यभार सम्हाल्दै अध्यक्ष श्रेष्ठले एभरेस्ट बैंकलाई ऋणपत्र निष्कासन गर्न अनुमति दिने पहिलो निर्णय पनि गर्नुभएको छ। सेयर बजारमा उछाल आउने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। मंगलबार 33.41 अङ्कले उछाल आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार पनि 39.70 अङ्कको उछाल आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.46 प्रतिशतले बढेर 2756.36 अङ्कमा उक्लिएको छ। यस दिन वित्त बाहेकका समूहले समग्र परिसूचकमा उछाल आएको हो। वित्त समूहको परिसूचक 0.47 प्रतिशतले घट्दा व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 9.27 प्रतिशतले बढेको छ। त्यस्तै विकास बैंक समूहको परिसूचक 3.18, जीवन बीमा समूहको परिसूचक 2.81, जलविद्युत समूहको परिसूचक 1.46, होटल र पर्यटन समूहको परिसूचक 1.36 र निर्जीवन बीमा समूहको परिसूचक 1.8 प्रतिशतले बढेको छ। बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचकमा उछाल आउँदा 316 कम्पनीको 1,71,83,000 किता सेयर 9 अर्ब 31 करोड 29 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,42,92,000 किता सेयर 7 अर्ब 44 करोड 98 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज कारोबार रकमको आधारमा जानकी फाइनान्स अग्रस्थानमा रहेको छ। कम्पनीको 34 करोड 1 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको पनि 33 करोड 16 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा उछाल आउँदा 9वटा कम्पनीको मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यसरी सर्किट लाग्नेमा विशाल बजार company, Karnali Vikas bank, corporate development bank, Sindhu Vikas bank, support micro finance, Saptakoshi Vikas bank, Manushi लघुवित्त, ग्रीन डेभलपमेन्ट बैंक र सुपरमादी हाइड्रो पावर रहेका छन्। यता मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगहरूको विद्युत नकाट्ने भएको छ। विद्युत नियमन आयोगले उद्योगहरूको लाइन नकाटी बक्यौता असुली गर्न प्राधिकरणलाई निर्देशन दिएसँगै बुधबार बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकले उद्योगहरूको बिजुली नकाट्ने निर्णय गरेको हो। बोर्डले गरेको उक्त निर्णयप्रति भने दुई सञ्चालक कपिल आचार्य र भक्त बहादुर पुनले फरक मत राखेका छन्। विद्युत नियमन आयोगले प्राधिकरणलाई विद्युत लाइन नकाटी बक्यौता असुली गर्ने सम्बन्धी निर्णय गर्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षताको आयोगले तयार पारेको डेडिकेटेड र ट्रंक लाइन सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्नु प्राधिकरणको परम कर्तव्य भएको जनाएको छ। प्राधिकरणले लाल आयोग प्रतिवेदन कार्यान्वयन गर्न अनिच्छा देखाएपछि आयोगले यस्तो निर्णय गरेको हो। विद्युत नियमन आयोगको निर्णय प्राधिकरणले अनिवार्य कार्यान्वयन गर्नुपर्ने हुन्छ। बुटवल उपमहानगरपालिकामा डेंगी खोज र नष्ट गर्ने अभियान सुचारू भएको छ। स्वास्थ्य कार्यालय रूपन्देही बुटवल उपमहानगरपालिका टोल विकास संस्थाहरूसँगको सहकार्यमा बुटवल उपमहानगरपालिका वडा नम्बर 5 का सम्भावित जोखिमयुक्त क्षेत्रमा डेंगी लार्भा खोज र नष्ट गर अभियान सुरु गरिएको हो। बुटवलको मुख्य हाट बजार र तिनाउ नदी किनारको बस्ती रहेको 5 नम्बर वडा डेंगी संक्रमणको सम्भावित जोखिमयुक्त भएकाले डेंगीको लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको बुटवल उपमहानगरपालिकाका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक कल्पना पाण्डे भूषालले बताउनुभयो। यो अभियान 2 दिनसम्म चल्ने उहाँले जानकारी दिँदै समुदायमा चेतना जगाउने हेतुले अभियान सुरुवात गरिएको बताउनुभयो।
स्वास्थ्य कार्यालय र बुटवल उपमहानगरपालिकाको सहकार्यमा चाहिँ बुटवल उपमहानगरपालिकाभित्र सङ्कलित यो विभिन्न ठाउँहरूमा समुदायमा पुगेर डेङ्गुको खोजी गर्ने कार्यमा चाहिँ हामी चाहिँ अभियानको रूपमा चाहिँ हिँडौँ भनेर चाहिँ अहिले हिँडिरहेको छौँ र अहिले हामी वार्ड नम्बर 5 को अन्तर्गतको क्याचमेन्ट एरियामा चाहिँ आएका छौँ, जहाँ चाहिँ विभिन्न भाँडाहरूमा चाहिँ टायर, प्लास्टिकका भाँडाहरूमा चाहिँ जम्मा गरेको चाहिँ पानीहरू पाइयो। यसबाट विभिन्न किसिमका रोगहरू चाहिँ फैलिने डर त छँदैछ, त्यसमा पनि चाहिँ डेङ्गु जस्ता रोगहरूको रोकथामको लागि चाहिँ कसरी चाहिँ सचेतना चाहिँ जगाउन सकिन्छ र हामीले चाहिँ ठ्याक्कै भाँडाहरू नै पोखेर चाहिँ त्यसलाई चाहिँ लार्भा नष्ट अभियान खोज र नष्ट गर अभियानको रूपमा चाहिँ हामी यसरी समुदायमा चाहिँ हिँडिरहेका छौँ।
स्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोल निरीक्षक केदारनाथ शाहले जिल्लाका सिद्धार्थनगर नगरपालिका, तिलोत्तमा नगरपालिका लगायतका पालिका अभियान सञ्चालन भइरहेको जानकारी गराउँदै बुटवल पनि सम्भावित जोखिमयुक्त क्षेत्र भएकाले यो अभियान सञ्चालन गरिएको बताउनुभयो।
डेङ्गु रोग सार्ने लामखुट्टेले फुल पार्ने स्थानलाई चाहिँ खोजी गर्ने, नष्ट गर्ने अभियान कार्यक्रममा छ। यो कार्यक्रममा चाहिँ तपाईँको वडा अध्यक्षदेखि लिएर वडा सदस्यज्यूहरू चाहिँ महिला स्वयंसेविका दिदीबहिनीहरू अनि टोल विकासका संस्थाका पदाधिकारीहरू अनि समाजसेवी बुद्धिजीवी सबै लागेर चाहिँ अहिले चाहिँ हामी चाहिँ यो आज र भोलि 2 दिन चाहिँ यो कार्यक्रम घर दैलो अभियान सञ्चालन गरेर चाहिँ जहाँ चाहिँ भाँडाकुँडामा चाहिँ पानी जम्या छ, ड्रममा पानी जम्या छ, त्यो ठाउँहरूमा चाहिँ हामीले चाहिँ अहिले पानी घोप्ट्याउनु खालको छ भने घोप्ट्याउने, सकिएन भने त्यसमा चाहिँ जलेको मोबिल हालेर चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ लार्भा लामखुट्टे फुल पार्ने लार्भा चाहिँ नष्ट गर्ने, त्यसरी चाहिँ हामी चाहिँ नष्ट गर्नलाई चाहिँ यो अभियान चाहिँ हिँडिराखेको छ। यो हामी टोलीहरू चाहिँ हिँडिराखेका छौँ अहिले।
अभियानका क्रममा डेंगी फैलिन सक्ने सम्भावित स्थान नष्ट गर्ने तरिकाबारे जानकारीमूलक पर्चा पम्पलेट वितरण गर्नुका साथै डेंगी संक्रमण गराउने लार्भा नष्ट गरिएको छ। एसियाली जनसङ्ख्या सम्मेलनको छैटौं संस्करण काठमाडौँमा सुरु भएको छ। एसियाली जनसङ्ख्या संघ एपीए को मूल आयोजना र जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग सीडीपीएसको स्थानीय आयोजनामा बुधबारबाट काठमाडौँमा सम्मेलनको छैटौं संस्करण सुरु भएको हो। सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। नेपालको जनसङ्ख्या नीति निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने विश्वासका साथ सुरु भएको सम्मेलनमा एसिया, अमेरिका, अस्ट्रेलिया लगायतका विभिन्न मुलुकका करिब 600 जनसङ्ख्याविदहरूको सहभागिता रहेको छ। 4 दिनसम्म चल्ने सम्मेलनमा 17वटा विषयका कार्यपत्रहरू प्रस्तुत गरिनेछ। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले समानता र समावेशी नीति अपनाएर धनी र गरिब बीचको खाडल मेट्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले जनसंख्याका मुद्दालाई आर्थिक, सामाजिक र राजनीतिक रणनीतिका रूपमा हेर्नुपर्ने बताउनु भएको छ। उहाँले विकास र जनघनत्वका सहसम्बन्धलाई ध्यान दिएर सीमान्तकृत तथा विपन्न समुदायको सहज जीवनयापनका लागि आधारभूत जनसंख्याको परिपूर्ति गर्न सरकारका प्रयासहरू जारी रहेको भन्दै आत्मसम्मान सहितको मानवाधिकार, स्वास्थ्य र आशा सहितको विश्व निर्माणमा सबै एक हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षालाई देखिने खालका उपलब्धिमा रूपान्तरित गर्नुपर्नेमा समेत जोड दिनुभयो।
In the wake of the COVID-19 pandemic, the vulnerabilities of our societies have been starkly revealed. This moment calls for reflection and renewed action to integrate population issues into broader social, economic, and political strategies. Similarly, the looming threat of climate change demands urgent global cooperation to ensure we leave a healthy planet for future generations. Ladies and gentlemen, I firmly believe this conference presents an invaluable platform for governments, academics, and development partners to reassess progress, exchange experiences, and strategies for the future. It is only through collective efforts that we can institutionalize solutions within our governance system, ensuring sustainable and long-term impact. For us, achieving the Sustainable Development Goals is synonymous with realizing our national aspiration, prosperous Nepal, happy Nepali. We envision prosperity as inclusive economic growth built on the foundation of equity. This means creating a level playing field for all, ensuring equitable access to quality education and healthcare as fundamental rights.
प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनका मुद्दालाई सामना गर्न विश्वव्यापी साझेदारीलाई महत्वका साथ बढाउनु पर्ने भन्दै दिगो विकास, सुशासन र सामूहिक प्रयास अत्यावश्यक भएको पनि जिकिर गर्नुभएको छ। सम्मेलनमा नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले युवालाई दक्षता अनुसारको रोजगारी दिनुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वको 60% जनसंख्या रहेको दक्षिण एसियाका राष्ट्रहरूले युवाहरूलाई उनीहरूको दक्षता अनुसारको व्यवस्थापन गर्नु जरुरी रहेको बताउनुभयो। उहाँले युवाहरूलाई उत्पादन गर्ने क्षेत्रमा नवीन आविष्कार सहितको उद्यमशीलतामा लगाउन नसके विदेशिने क्रम अझै बढ्दै जाने र बढ्दो जनसंख्याका लागि आवश्यक पर्ने साधन र स्रोतको अपर्याप्तका बावजुद युवाहरूलाई विदेशिनबाट रोकेर उत्पादकत्व क्षेत्रमा लगाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ।
Is the home of majority of youth population. If managed properly, provided with opportunities, youth can become the transformational demographic assets. If we cannot manage youth and channelize their energy to productivity, innovation and entrepreneurship, pessimism will prevail, the social instability will be in the rise. Similarly, youth will migrate in search of better income, in better economic opportunities.
Congress सभापति देउवाले जलवायुजन्य असरले पार्ने प्रभाव र दक्ष जनशक्ति प्रयोगका सम्बन्धमा सम्मेलनले मार्गनिर्देश गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। आयोजकका अनुसार मंसिर 15 गते सम्मेलनमा नेपाल सेसन पनि हुनेछ। उक्त सेसनमा श्रम तथा रोजगार मन्त्री सुरज सिंह भण्डारीले नेपालमा रोजगारीको अवस्था र वैदेशिक रोजगारीमा युवाहरूको आकर्षण किन भन्ने विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। 2071 सालमा तयार गरिएको जनसंख्या नीतिमा संशोधन गरेर बदलिएको जनसांख्यिक अवस्था अनुसार नीति पनि बदल्नुपर्ने बेलामा आयोजना गरिएको यो अन्तर्राष्ट्रिय सम्मेलनले विकसित देशका धेरै अनुभव जानकारी पाइने आयोजकको विश्वास रहेको छ। सरकारले नेपाल स्वास्थ्य सम्मेलन 2024 आयोजना गर्ने भएको छ। बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पत्रकार सम्मेलन गरी आउँदो पौष 11 र 12 गते काठमाडौँमा स्वास्थ्य तथा जनसंख्या सम्मेलन गर्न लागेको जानकारी गराएको हो। सम्मेलनले विश्वभर रहेका नेपाली स्वास्थ्य विशेषज्ञहरूलाई एक ठाउँमा ल्याई स्वास्थ्य सम्बन्धी प्रमुख चुनौतीहरूको समाधान खोज्न र संवाद गर्न सहज हुने अपेक्षा गरिएको छ। सम्मेलनले प्रवासी नेपाली समुदाय र राष्ट्रिय स्वास्थ्य सरोकारवालाहरूलाई नजिक ल्याई आपसी सिकाइ र दीर्घकालीन रणनीतिहरू निर्माण गर्न कोशीढुङ्गा साबित हुने विश्वास गरिएको छ। प्रवासी नेपालीहरूको विशेषज्ञता स्रोत र साझेदारी मार्फत नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याउन सक्ने योगदानको पहिचान गर्नु, विश्वव्यापी र स्थानीय स्वास्थ्य प्रदायकहरूबीच ज्ञान आदान प्रदानको सुविधा प्रदान गर्नु, अनुसन्धान र तालिमका अवसरहरूको प्रवर्धन गर्नु र प्रवासीहरूको दीर्घकालीन सहभागिता सुनिश्चित गर्नका लागि नीतिगत पहलहरू पहिचान गर्नु सम्मेलनको उद्देश्य रहेको मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले बताउनुभयो।
यसमा चाहिँ विशेष गरी डायस्पोरा हेल्थमा चाहिँ योगदान दिन सक्ने डायस्पोरालाई नै हामीले टार्गेट गरेका हौँ। र अर्को चाहिँ हेल्थ केयर अथोरिटिजहरू, पोलिसी मेकर्सहरू देशभित्र रहनुभएका वा अरू कन्ट्रीमा रहनुभएकाहरूलाई पनि हामीले लर्निङ, अरू कन्ट्रीमा पनि पोलिसी मेकर्सहरूको डायस्पोरा इङ्गेजमेन्टको लर्निङ केही छ कि भनेर। अर्को चाहिँ एकाडेमिक र रिसर्च इन्स्टिट्युसन्सहरूलाई पनि हामीले यसमा इन्भाइट गरेका छौँ र सँगसँगै सिभिल सोसाइटी डेभलपमेन्ट पार्टनर्सहरू र यहाँहरू जस्तै सञ्चारकर्मी साथीहरूलाई चाहिँ हामीले टार्गेटेड पार्टिसिपेन्ट्सको रूपमा हामीले अपेक्षा गरेका छौँ। र यसमा चाहिँ अब हामीले यो 2 दिनको कन्क्लेभ पछि चाहिँ हामीले अपेक्षा गरेको के हो त भन्दा हामीले एउटा मेडिकल डायस्पोरा अथवा हेल्थ सेक्टरमा डायस्पोरा इङ्गेजमेन्टको चाहिँ एउटा फ्रेमवर्क हामी डेभलप गर्न सक्छौँ भन्ने एउटा हाम्रो अपेक्षा छ।
सचिव मैनालीले सम्मेलनमा सहभागी हुन आह्वान पनि गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको आर्थिक अवस्था जटिल रहेको बताउनु भएको छ। बुधबार 21औं राष्ट्रिय ज्यापु दिवसका लागि निमन्त्रणा दिन पुगेका नेवारी समुदायहरूसँगको कुराकानीका क्रममा प्रधानमन्त्री ओलीले देशको ढुकुटीमा पैसा नहुने तर बाँकी बक्यौता दायित्व खर्बौं हुँदै जानुले पनि देशको अवस्था जटिल रहेको बताउनु भएको हो। उहाँले यस्तो अवस्थामा पनि ज्यापु संस्कृति विकासका लागि 10 करोड रुपैयाँ अक्षय कोषको बजेट निकासाका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालका संस्कृतिहरूमध्ये नेवार संस्कृति सबैभन्दा विकसित संस्कृति भएको जिकिर पनि गर्नुभयो। उहाँले नेपालमा समुदायपछि नै पृथक प्रकारको संस्कृति रहेको उल्लेख गर्दै नेपालको जस्तो संस्कृति संसारमा अन्य कुनै पनि देशमा नभएको जिकिर गर्नुभयो। उहाँले नेवार संस्कृति, नेवार परिकार र नेवार पहिरनहरूका लागि आफ्नै इतिहास र विशेषता रहेको बताउँदै त्यसलाई निरन्तरता दिन जरुरी रहेको पनि उल्लेख गर्नुभएको छ।
यस संस्कृतिले नेपाली संस्कृतिलाई मूल रूपमा प्रतिबिम्बित गर्छ र दुनियाँमा यस्तो प्रकारको संस्कृति, साँच्चै नै पृथक संस्कृति, यो संस्कृति अन्यत्र पाइँदैन। यथार्थमा नेवार संस्कृति, नेवार परिकार, नेवार पहिरन, यिनका आफ्ना इतिहास छन्, आफ्नो विशेषता छ, आफ्नो पहिचान छ, आफ्नोपन छ, जुन कुरा यहाँहरूले कायम राखी आउनुभएको छ र मैले विश्वास लिएको छु हामी सबैले मिलेर यस्ता संस्कृतिहरूको संरक्षण गर्नुपर्दछ, यिनलाई जोगाउनु पर्दछ र उत्थान गर्नुपर्दछ।
प्रधानमन्त्री ओलीले नेवार संस्कृति परिमार्जित र परिष्कृत संस्कृति रहेको भन्दै नेपालका हरेक संस्कृति र परम्पराको संरक्षणका लागि सबै एकजुट भएर लाग्न आग्रह समेत गर्नुभएको छ। ज्यापु दिवस अर्थात् योमरी पुन्नी मंसिर 30 गते मनाइँदैछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। धितोपत्र बोर्डमा नवनियुक्त अध्यक्ष श्रेष्ठको इन्ट्री, सरकारको निर्देशन बमोजिम नयाँ स्टक एक्सचेन्जको विषय अगाडि बढाउने प्रष्टोक्ति, रोकिएका आईपीओ समयमा नै आउने प्रतिबद्धता।
सेयर बजारमा 39.70 अङ्कको उछाल, कारोबार रकम पनि 9 अर्ब 31 करोड, आधा दर्जन बढी कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। र अन्तर्राष्ट्रिय स्तरको एसियाली जनसङ्ख्या सम्मेलनको छैटौं संस्करण आजबाट काठमाडौँमा सुरु। 4 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न देशका करिब 600 जनसङ्ख्याविदहरूको सहभागिता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।